जनताको जनमत, चुनावी आश्वासन आयोजना र कार्यान्वयन, स्थानीय सरकारको काम कर्तव्य र जिम्मेवार, मेरो सरकार मेरो काम।
3 नम्बर प्रदेशको हिमाली जिल्ला रामेछापमा 8वटा स्थानीय तह छन्। रामेछापको 8वटा स्थानीय तहमध्ये दाेरम्बा पर्यटकीय गन्तव्य घोषणा भइसकेको गाउँपालिका हो। सङ्घीय व्यवस्था अन्तर्गत तत्कालीन 6वटा गाउँ विकास समितिका भिएर दाेरम्बा गाउँपालिकाको निर्माण भएको हो। 141 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको दाेरम्बा गाउँपालिकामा 22,738 जनसङ्ख्याको बसोबास छ। यो तथ्याङ्क 2068को जनगणना अनुसार हो। हाल 7वटा वडाहरू छन्। गाउँपालिकाको केन्द्र टोकरपुरमा अवस्थित छ। दाेरम्बा गाउँपालिका समुद्र सतहदेखि 715 मिटरदेखि 3138 मिटरसम्मको उचाइमा अवस्थित छ। स्थानीय तहको निर्वाचनमा पहिलो स्थानीय सरकारको नेतृत्वका लागि कमान सिंह मोक्तान दाेरम्बा गाउँपालिकाको अध्यक्षमा निर्वाचित भए। यस्तै उपाध्यक्षमा कृषला घिसिङ निर्वाचित भएकी छन्। छिनछिनमा मौसम परिवर्तन हुने दाेरम्बा प्राकृतिक तथा सांस्कृतिक हिसाबले निकै धनी छ। सैलुङ दाेरम्बा गाउँपालिकामै अवस्थित छ। गएको वैशाखमा सैलुङ महोत्सव गरी पर्यटनको प्रवर्धन समेत गरिएको थियो।
हामीले गएको वर्ष सैलुङ महोत्सव गऱ्यौँ। त्यो सैलुङमा मात्रै केन्द्रित थिएन, दाेरम्बा गाउँपालिकामा त्यस्तो पर्यटन क्षेत्रहरू छ जो अहिले नामै किटेर भन्नुपर्दा अझ सानो सैलुङ छ र चाहिँ त्यस्तै गरी अग्लेश्वरी छ हैन, त्यस्तै गरी चाहिँ ब्रह्म विष्णु छ, कण्ठेश्वरी छ, छायेश्वरी छ, जहाँ कि त्यहाँ अलि प्रचारात्मक ढङ्गले हामी गयौँ भने, अलि प्रचार बृहत प्रचार भयो भने त्यो ठाउँहरू चाहिँ पर्यटकको घुइँचो लाग्ने प्राकृतिक त्यस्तो चाहिँ रूपमा चाहिँ आफैमा एउटा चाहिँ सुन्दर ठाउँ र त्यस्तो महत्त्वपूर्ण ठाउँहरू छ। त्यसकारण अब हामीले यो दाेरम्बा गाउँपालिकालाई नै पर्यटन गन्तव्य घोषणा, गाउँ घोषणा पनि गर्न सफल भयौँ र यसै गरी अन्य त्यस्तो मठ मन्दिर शक्तिपीठहरूलाई अझ प्रचारात्मक ढङ्गले लानको निम्ति हामीले सैलुङ महोत्सव गऱ्यौँ। अब एवं रीतिले हामीले त्यस्तो महत्त्वपूर्ण ठाउँहरूमा सानो सैलुङ लगायतका महत्त्वपूर्ण यहाँ चाहिँ जाति विशेषको संस्कारहरू पनि छन् र चाहिँ गुम्बाहरू छ, जस्तो हामीले भन्ने गर्छौँ पाङ्खेर गुम्बा, राजवीर गुम्बा र चाहिँ पोङ्दी गुम्बा र चाहिँ यहाँ 6-7 ठाउँ, यो 7वटा वडामा लगभग 9वटा जति गुम्बा छ। तर ऐतिहासिक गुम्बा भनेको चाहिँ राजवीर र यो चाहिँ पोङ्दी गुम्बा हो र हिजोको चाहिँ उसमा पनि ताम्रपत्र भएको गुम्बाहरू र चाहिँ राष्ट्रिय चाहिँ एउटा पुरातत्व विभागमा पनि दर्ज भएको गुम्बाहरू छन्। अब यिनीहरूलाई अलिकति हामीले चाहिँ सम्वर्धन गर्न सक्यौँ भने यो दाेरम्बा गाउँपालिका नै सिङ्गो सबै चाहिँ शक्तिपीठहरू, त्यस्तो मठ मन्दिर गुम्बा सबैले चाहिँ हेर्दाखेरि चाहिँ अब ठाउँ रमणीय ठाउँको हिसाबले पनि पर्यटक क्षेत्र घोषणा गर्नलाई हामीलाई हैन त्यति गाह्रो छैन।
स्थानीय तहको निर्वाचन र सङ्घीयताको कार्यान्वयनको पहिलो चरणमा जनप्रतिनिधिलाई काम गर्न निकै गाह्रो भएको छ। अधिकार प्रत्यायोजन र प्रयोगमा अन्यलता तथा कर्मचारी समायोजन हुन नसक्दा गाउँपालिकाले केही अप्ठ्यारो महसुस गर्नु परेको थियो।
अब पहिलो फेजमा काम गर्दाखेरि त हामीले अब सुरुको चरणमा हैन अब अलिकति यो नयाँ संरचना, के अरे नयाँ नीति नयाँ विधि सञ्चालन गर्दाखेरि चाहिँ अलिकति अब अप्ठ्यारो त भएन हैन। र फेरि बिस्तारै अब काम गर्दै जाने क्रममा चाहिँ त्यति गाह्रो त भएन नै, तैपनि आम यहाँको चाहिँ जनमानस, यहाँको चाहिँ सेवाग्राही हरेक हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ केही त अब गाह्रो त भएन नै, तैपनि यो गाह्रो चाहिँ के कारणले भयो भन्दाखेरि कर्मचारीको अभावमा चाहिँ हामीलाई धेरै गाह्रो भएको हो। अरू त्यस्तो चाहिँ छैन। अब बिस्तारै गर्दै जाँदाखेरि अब अलिअलि सिक्यो पनि, पछि चाहिँ त्यस्तो खालको चाहिँ अनुभवहरू पनि भयो र चाहिँ गर्दै जाँदाखेरि अब सिक्दै जाँदाखेरि धेरै सहज चाहिँ भयो। अब पछि पछि चाहिँ सहज हुँदै गयो। अब अधिकारहरू त धेरै त भयो होइन, अझ चाहिने त धेरै हो होइन, तर त्यो अधिकारहरू स्थानीय तहमा जति अधिकारहरू आएको छ र हामीले त्यो अधिकारहरू पाएका छौँ। त्यो अधिकारहरू प्रयोग गर्ने सन्दर्भमा चाहिँ कतिपय त कानुनको चाहिँ समस्या पनि भयो। अहिले हामीले अब शिक्षा सम्बन्धी कानुन हैन, यो अहिले सहकारी कानुन चाहिँ अलिकति चाहिँ माथिसँग बाझ्न नहुने भनेको छ हैन। यो अलिकति हामी छलफलमै पनि छौँ। अन्य यहाँको हकमा हामीले आर्थिक कानुन बनायौँ हैन, र चाहिँ यो गाउँपालिकामा हामीले अहिले आवश्यक कानुनहरू जस्तो कार्यविधिहरू हैन बनाएका छौँ। यहाँ लगभग हामीले 8-9 वटा हैन कानुनहरू यो न्यायिक समिति सम्बन्धी हरेक सम्बन्धी चाहिँ हामीले बनाएका छौँ। अब यसलाई हामीले बनाउनै चाहिँ पर्ने कानुन चाहिँ अहिले आर्थिक हैन र चाहिँ अर्को यो सहकारी, यो चाहिँ विपद व्यवस्थापन सम्बन्धी र चाहिँ अरू पनि छन्। यो थुप्रै कानुनहरू चाहिँ हामीले बनाएका पनि छौँ हैन। त्यो माथि नबाज्ने गरेर चाहिँ हामीले चाहिँ बनाएर अहिले कार्यान्वयनको पक्षमा छौँ।
गाउँपालिकाले स्वास्थ्य, शिक्षा, यातायातलाई पहिलो प्राथमिकतामा राखिएको छ। गाउँपालिकाले 15 शैय्याको अस्पताल तथा एमबीबीएस डाक्टरको नियुक्ति गरी जनतालाई सेवा पुर्याइरहेको छ। यस्तै गाउँपालिकाका मातहतका सबै सरकारी तथा माध्यमिक तहका विद्यालयमा सीसीटीभी जडान तथा डिजिटल हाजिरीको व्यवस्था गरिएको छ।
प्रत्येक वडाको टोल टोलमा बाटो पुगेको छ हैन। त्यसलाई स्तर वृद्धि गर्न बाँकी छ, त्यो छुट्टै कुरा, तर प्रत्येक वडामा चाहिँ टोल टोलमा बाटो पुगेको छ, एउटा त्यो राम्रो कुरा भयो। र अर्को कुरा मैले यो शैक्षिक सुधारमा अलिकति चाहिँ हामीले सफलता पाएका छौँ र फेरि प्रत्येक स्कुलमा एउटा त्यहाँको प्रशासनको निम्ति, त्यहाँको अभिभावकको निम्ति, त्यहाँको विद्यार्थीको निम्ति शैक्षिक सुधारसहित चाहिँ त्यहाँको चाहिँ गतिविधिमा हिजो जुन ढङ्गले चलिरहेको थियो, निरन्तरतामा जुन चलिरहेको थियो, त्यसलाई क्रमभङ्ग गरेर हामीले अलिकति शिक्षा क्षेत्रमा काम गर्न सक्यौँ। अहिले प्राय विद्यालयहरूमा डिजिटल हाजिर छ, प्राय अब माविहरूमा हामीले सीसी क्यामेरा राखेर हैन त्यहाँको विद्यार्थीको गतिविधि, शिक्षकहरूको गतिविधि निहाल्ने र शैक्षिकमा सुधार गर्नको निम्ति हामीले त्यो गरेका छौँ। सबैमा सीसी क्यामेरा फिट भएको छ र चाहिँ यो राम्रो कुरा हो। र चाहिँ अर्को कुरा चाहिँ हामीले 1500 को हस्पिटल ल्याउन सकेका छौँ, डाक्टर ल्याउन सकेका छौँ।
गाउँपालिकामा अल्पसंख्यक तथा सीमान्तकृत थामी समुदाय शिक्षामा निकै पछाडि छ। सानै उमेरमा पारिवारिक जिम्मेवारी वहन गर्नुपर्ने तथा अरूको ज्याला मजदुरी गर्न अन्यत्र जाने जस्ता समस्याका कारण शिक्षामा उनीहरू पछि परेको हो। अहिले गाउँपालिकालाई थामी समुदायको बालबालिकालाई शिक्षामा कसरी जोड दिने भन्ने मुख्य चुनौती छ।
हामीले विशेष गरी त यो जाति जनजातिहरू यो ठाउँमा अल्पसङ्ख्यक जातिहरू पनि छ र सुरुमा त उनीहरूको चेतना अभिवृद्धि गर्ने, उनीहरूको क्षमता बढाउने कुरा नै बढी छ। जस्तो थामी बस्ती छ, पहरी बस्ती छ हैन। थामी बस्तीहरूमा अहिले पनि थामीको बालबच्चाहरू चाहिँ पढ्ने उमेरमा जङ्गलमा घाँस दाउरा र होटलहरूमा कामदार र चाहिँ अन्य पारिश्रमिक कामहरू गरिरहेछ। तिनीहरूलाई विशेष गरेर शिक्षा क्षेत्रमा त्यो बालबालिका शिक्षाको पहुँचसम्म कसरी पुर्याउने भन्ने चिन्ता छ गाउँपालिकालाई। गाउँपालिकाले त्यसको निम्ति योजना बनाउँदैछौँ। अब कसरी चाहिँ उनीहरूलाई स्कुलसम्म ल्याउने, कसरी शिक्षित बनाउने भन्नेमै छ। हिजो चाहिँ बाबुबाजेहरूले जे पेसा अपनाइरहेछ, अहिले चाहिँ 10-12 वर्षको बच्चाहरूले पनि त्यही पेसा अपनाइरहेछ। हामीलाई दुःख लागेको छ। यसलाई कसरी चाहिँ पहिला शिक्षित बनाउने भन्ने हो। र चाहिँ अरू चाहिँ क्षेत्रमा चाहिँ अलि उमेर पुगेका बा आमा, दिदीबहिनी, दाजुभाइहरूलाई चाहिँ उनीहरूको चेतना अभिवृद्धि, उनीहरूको चाहिँ क्षमता अभिवृद्धि कोही मुख्य कुरा चाहिँ हैन समस्या छ। त्यस हुँदाखेरि अब नेतृत्व विकासको अब दलित यो अल्पसंख्यक जातिहरूलाई हामीले यो कार्यक्रम लान जरुरी छ। मैले यो देखेको छु कि उनीहरूको सुरुमा त उनीहरूलाई परम्परागत चिन्तनबाट, सोचबाट, चेतनाबाट कसरी माथि उठाउने भन्ने नै हो। हामीले यो वर्ष अलिकति छुट्टै ढङ्गले बजेट गरेका छौँ हैन। र चाहिँ यो छ। अर्को चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको आर्थिक स्थिति वृद्धि गर्नको निम्ति त्यो खालको योजनाहरू विशेष गरी त हामी अहिले ठ्याक्कै यो जागिर दिने, यस्तो दिने भन्न त सक्दैनौँ। उनीहरूले गरिराखेको पेसाहरूलाई प्रोत्साहनको स्वरूप हामीले योजनाहरू ल्याएका छौँ। र अरू चाहिँ यहाँको सामाजिक के अरे यहाँ बसोबास गर्ने समाजको निम्ति चाहिँ अरू त त्यस्तो छैन। कृषि क्षेत्रमा आकर्षित गराउने नै मुख्य कुरा हो। त्यसो हुँदाखेरि अब त्यो मात्रै होइन, हामीले यहाँ अहिले दाेरम्बा गाउँपालिकामा डाक्टर पढ्दै गरेकोहरू, इन्जिनियर पढ्दै गरेकोहरूलाई चाहिँ हामीले चाहिँ अलि प्रोत्साहन स्वरूप हैन यहाँबाट चाहिँ अनुदान दिने यस्तो कामहरू पनि हामीले गरिरहेका छौँ र चाहिँ हामीले बजेट गरेका छौँ। गत वर्ष 2 जनालाई दियौँ, यो वर्ष 4 जनाको छ। कृषि क्षेत्रमा भेटनरी उत्पादन गर्ने कुरा, के अरे चाहिँ पशु क्षेत्रमा, कृषि क्षेत्रमा जेटियो उत्पादन गर्ने सम्बन्धमा हामीले योजना ल्याएका छौँ।
गाउँपालिकाले मुख्यत यातायात, शिक्षा र स्वास्थ्यमा सुधार गरिएको छ। सबै उडाको टोल टोलमा सडक सञ्जाल जोडिएको छ। सबै विद्यालयमा यातायातको पहुँच विस्तार गरिसकेको छ। तर सडकको स्तर उन्नति भने अझै हुन सकेको छैन। यसमा गाउँपालिका सडकको स्तर उन्नति गर्नेतर्फ आफ्नो योजनाहरू अघि सारिरहेको छ।
अब आगामी योजना भनेको चाहिँ अब विशेष गरेर हुन त हामी यो गाउँपालिकाको जनतालाई यो गाउँपालिका समृद्धि बनाउनको निम्ति, यहाँको जनता समृद्धि हुनको निम्ति हामीले चाहिँ कामहरू त धेरै गर्नु छ, तर मुख्य चाहिँ भनेको चाहिँ पर्यटनलाई जोड दिने, कृषिलाई जोड दिने हैन, स्वास्थ्यलाई पनि चाहिँ जोड दिने र अरू चाहिँ यो प्रत्येक घर घरमा धारा पुर्याउने, पानी पुर्याउने र अब यो भएका सडकहरू अब नयाँ ट्र्याक होइन, सकेसम्म हामी पिचको लक्ष्य राख्ने र चाहिँ चारवटा चाहिँ बाटो अहिले केन्द्र राजधानीसँग जोड्ने, चाहिँ केन्द्रीय राजधानीसँग जोड्ने र जिल्लासँग जोड्ने चारवटा बाटोहरू पिच गर्ने लक्ष्य छ। अब यसलाई अब आम जनमानसले र चाहिँ यहाँको चाहिँ मानव कर्मचारीहरूले र केन्द्र सरकार चाहिँ प्रदेश सरकारसँग हामीले समन्वय गरेर यो चारवटा बाटो पिच गर्ने लक्ष्य छ।
गाउँपालिकाका सरकार प्रमुख तथा पदाधिकारीले चुनावी दौरानमा सबै गाउँ तथा टोलमा पुगेर मत मागेका थिए। अहिले सबै उडा र टोलमा स्थानीय सरकारका प्रमुख तथा जनप्रतिनिधिहरू पुगेर जनताको समस्या र गुनासो सङ्कलन तथा समस्या समाधानका लागि विभिन्न योजनाहरू अघि सारेको छ।
म पछि गइरहेको छु, म नपुगेको भनेको चाहिँ अहिले एउटै मात्रै गाउँ म मेघरेमा जानु बाँकी छ हैन, डडुवाको मेघरे 1 नम्बर वार्डको मेघरेमा र घले डाँडामा जान बाँकी छ। अन्त म प्राय गइराखेको छु, सबै टोलमा पुगेको छु। त्यहाँको जनताको हिजोको अवस्था, आजको अवस्था, मैले गर्नुपर्ने काम के हो, मबाट के चाहन्छ, म त्यो बारम्बार म जनतासँग भनिरहन्छु। यहाँको राजनीतिक दलहरूसँग पनि यहाँ पक्ष विपक्ष राजनीतिक दल हुन्छ हैन, यो चाहिँ प्रजातन्त्रमा। तर मैले सबै राजनीतिक दललाई पनि मबाट केही कमी कमजोरी भयो भने हैन तपाईहरुले सुझाव दिनुहोला, अर्थात् तपाईहरुले चाहिँ पार्टी विशेष नहेर्ने होला। म तपाईहरु सबैको सरकारको प्रतिनिधित्व गरिरहेको छु गाउँपालिका स्तरबाट। म गाउँपालिकाको स्थानीय सरकार भएको हुनाले तपाईहरुले मैले हिजो भोट दिएन, म हिजो फरक पार्टी, मलाई न केही नहुने हो कि भन्ने नठान्नुहोस्। तपाईहरुले सिधा आएर आफ्नो कुरा, आफ्नो समस्या राख्नुहोस्। मैले गर्नु सक्ने, मैले जनताको लेभल के अरे चाहिँ स्तरबाट जनताको लेभलमा हेर्नुपर्ने कामहरू म सबै गर्छु भनेर मैले भनिराखेको पनि छु। छन त म धेरै ठाउँमा पुगेको छु, त उहाँहरूको गुनासो पनि सुनिरहेको छु। त्यो गुनासो सुन्दै मैले यहाँ कति सुधार्नुपर्ने, के गर्नुपर्ने म आफ्नो डायरीमा नोट गर्ने र चाहिँ उहाँहरूसँग भएको उहाँहरूको समस्या टिपेर ल्याएर यहाँ कार्यपालिकामा छलफल गर्ने पनि गरेका छौँ। कतिपय कामहरू समाधान भइसकेको पनि छ।
निर्वाचन भन्ने बित्तिकै मत माग्ने र जनतालाई आफ्नो बसमा पार्ने काम नेता तथा नेतृत्वले गर्ने गर्छ। ठूलो योजना तथा सपना जनतालाई ढाँटेर निर्वाचनमा होमिएर निर्वाचित भएपछि चाहिँ चुनावी नारालाई दाेरम्बा गाउँपालिकाले पूरा गराउने प्रयत्न गरिरहेको छ।
चुनावको नाराहरू भन्नुपर्दा अब पुरा गर्न त धेरै बाँकी छ। अरू सामान्य रूपमा हामीले गर्दै गएका छौँ। हामी अहिले यो हाम्रो बाचा पुरा गर्ने क्रममा चाहिँ हामी छिपछिपाइबाट गहिराइतिर जाँदैछौँ। त एउटै मात्रै मैले चाहिँ चुनावमा बोलेको कुरा आम युवाहरूलाई र चाहिँ विदेशीबाट रोक्ने हैन, र चाहिँ दाेरम्बा गाउँपालिकामै यहाँ भएको स्रोत साधनको प्रयोग गरेर परिचालन गरेर युवाहरूलाई रोजगार बनाउने, एउटा युवालाई गाउँपालिकामै इन्गेज गराउने, यहाँ रोजगारको अवस्था सिर्जना गर्ने विषयमा मैले जे बोलेको थिएँ त्यो पुरा हुन सकेको छैन, त मलाई लाग्छ कृषि क्षेत्रमा, पर्यटन क्षेत्रमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, अन्य कामहरूमा, अन्य योजनाहरूमा त्यहाँ युवाहरूलाई इन्भल्भ गर्नु सक्यो भने त्यो पनि लगभग पुरा हुनेछ भन्ने हो। हुन त हामीले अहिले आन्तरिक रूपमा आन्तरिक स्रोत हाम्रो पहिलो वर्ष 5 लाख, दोस्रो वर्षमा 12 लाख, यो वर्ष हामीले 25 लाखको टार्गेट राखेका छौँ हैन। यहाँ भएको स्रोत साधनहरू हामीले विभिन्न अब खानीहरू हैन, यो खानीको पनि चाहिँ यो चुन ढुङ्गा, अन्य स्ल्याट ढुङ्गा, यिनीहरूको चाहिँ खानी उत्खनन गर्न पनि यहाँ विभिन्न कानुनले बाँधिरहेछ, अल्झिरहेछ। त्यसले गर्दाखेरि अलिकति समस्या आइरहेछ। हामी कहाँ पानी प्रशस्त छैन, जल सम्बन्धी चाहिँ हाम्रो त्यति छैन, जङ्गल छ हैन। हामीसँग बालुवा गिटी के अरे बालुवाहरू छैन, त्यस्तो चाहिँ बालुवाबाट आम्दानी छैन। हामीसँग भएको ढुङ्गा हो, सलाइ ढुङ्गा हो, चुन ढुङ्गा हो। र पर्यटनलाई अलिकति व्यवस्थित गर्न सक्यो भने त्यता पनि युवाहरू इन्गेज हुने, रोजगार हुने, यतातिर चाहिँ खानी सञ्चालन गर्न सक्यो भने त्यहाँबाट पनि युवाहरू इन्गेज हुने र रोजगारी हुने अवस्था चाहिँ छ। त्यसलाई अब हामी यो वर्षबाट हामीले सुरुवात चाहिँ गरेका छौँ। अर्को वर्षबाट अलिक ठोसमा अलिकति धेरै युवाहरू रोजगारी हुने वातावरण सिर्जना हुन्छ। युवाहरूले कृषि क्षेत्रमा अलिकति आकर्षित भएर यसपालि चाहिँ कम्तीमा पनि हामीले थाहा पाए अनुसार, हाम्रो जानकारीमा आए अनुसार धेरै युवाहरू कृषितिर आकर्षित भएको छ। तर उत्पादन गर्छ, उत्पादनलाई बजारसम्म पुग्नको निम्ति अलिकति समस्या छ। हाम्रो नजिकको बजार भनेको चाहिँ सदरमुकाम नै हो हैन। तर चाहिँ यो सदरमुकामसम्म जान पनि राजधानीसम्म जाँदा पनि बाटो पिच भइदिएको भए हाम्रो यहाँ कुनै पनि चिज रोकिँदैन। राजधानीमा पुग्नलाई बाटो पिच भयो भने 3 घन्टाको बाटो हो हैन। तर यो बाटो चाहिँ अलिकति चाहिँ सुधार नहुँदाखेरि अब अहिले बाटो पिच त गर्ने त भनिएको छ र प्रदेश सरकारले सुरु त गरेको छ, तर तलबाट गर्दै आएको छ हैन। त्यसले कति वर्षमा आउने हो हैन भन्ने कुरा मात्रै हो। अहिले हाम्रो चाहिँ ओडा ओडाबाट चाहिँ हैन राजधानी जाने बाटो चाहिँ छोटो छ, एउटा मात्रै कहाँ हो भने 1 नम्बर ओडा र चाहिँ 4 नम्बर ओडा मात्रै हो, अरू सबै चाहिँ राजधानीको नजिक छ। बाटो पिच भयो भने हामी 3 घन्टामा सरसर राजधानी लान सक्छौँ, पुग्न सक्छौँ। त्यस हुँदाखेरि यो राजधानी जोड्ने र सदरमुकाम जोड्ने र यो चाहिँ बीपी राजमार्ग, मध्य पहाडी राजमार्ग जोड्ने बाटो मात्रै चाहिँ धेरै पनि छैन, छोटो छ हैन, 20 देखि 25 किलोमिटर छ। त्यति मात्रै बाटो चाहिँ हाम्रो पिच गरिदिनु पायो। अर्थात् सदरमुकाम जाने पनि अब पिच हुँदै आउँदैछ हैन। केही वर्षमा त्यो पनि अब हाम्रो 9 किलोमिटरले चाहिँ छुन्छ। गाल्बासम्म आयो भने 9 किलोमिटरले हाम्रो दाेरम्बा गाउँपालिकाबाट त्यहाँसम्म केन्द्रबाट त्यो पिच हुने ठाउँसम्म चाहिँ जोड्नलाई 9 किलोमिटर हो। त्यस हुँदाखेरि अब यो गर्दै आउँदै त छ, त्यसले अब समय लिँदाखेरि चाहिँ यहाँ धेरै हैन अहिलेदेखि उत्प्रेरित भएको युवाहरू, कृषि के अरे चाहिँ कृषकहरू र उत्पादन गरेको वस्तुहरू चाहिँ लानलाई अलिकति समस्या परेको हो हैन। त्यस हुँदाखेरि चाहिँ अब अहिले हामीले चाहिँ यो बजारसम्म पुर्याउनको निम्ति बाटो पिच भए पनि सठिक छ, नजिकको बाटो छ, त्यो बाटो नै मुख्यतः बाटो नै पिच गरेपछि मात्रै हाम्रो यहाँको धेरैजसो कृषकहरू लाभान्वित हुने, युवाहरू रोजगार हुने र चाहिँ यहाँ रहेको जुन बाँझो जग्गाहरू हैन पनि छ अहिले। अब उत्पादन गरेर बजारसम्म लान नसक्दाले सबै काठमाडौँ केन्द्रित, सबै चाहिँ काठमाडौँमा चाहिँ व्यवसाय र गाउँमा चाहिँ उत्पादनशील जग्गा चाहिँ हैन बाँझो छ। त्यसो हुँदाखेरि यहाँ कम्तीमा आलु, मकै, कफी, किबी सबै चिज हुन्छ, तर त्यो चाहिँ बजारसम्म पुग्नको निम्ति अलिकति समस्या हो। र चाहिँ यो बाटो पिच भयो भने त्यो पनि अब छिट्टै हल हुन्छ। मुख्यतः बाटै रहेछ हैन। अब उत्पादन गरेको चिजलाई अहिले त अझ पहिला पहिलाको हेरेर अहिले धेरै सहज छ, धेरै ठाउँमा ग्राभेल भएको छ।
दाेरम्बा गाउँपालिकाले महिला, बालबालिका तथा खेलकुद र पूर्वाधारको क्षेत्रमा पनि विभिन्न कामहरू गरेर जनतालाई सेवा दिइरहेको छ।
हामीले खेलकुदतर्फ पनि एउटा कार्यक्रम गऱ्यौँ, जुन एउटा नमुनाको रूपमा जुन यो भेगमा एउटा विकट क्षेत्रमा अरू खेलहरू जुन एउटा फुटबल, भलिबलहरू चाहिँ धेरै प्रसिद्ध भएको, यहाँ खेल्न सहजै रूपमा खेल्न सकिने, तर यहाँ मार्शल आर्टको चाहिँ खेलकुद अहिलेसम्म नभएको र प्रदर्शन पनि गर्न नसकेको अवस्थामा चाहिँ हामीले दाेरम्बा गाउँपालिका उपाध्यक्ष कप गरायौँ र त्यसमा चाहिँ प्रदेश स्तरीय खेलाडी जुन एउटा खेलको रूपमा चाहिँ चिनायौँ। एउटा यो गाउँपालिकामा उपाध्यक्ष कप भइरहँदा हामीले 3 नम्बर प्रदेशको 11वटा जिल्लालाई समावेश गरेर चाहिँ यहाँको खेलकुद पर्यटन को विकास गरेर यहाँको क्षेत्रमा चाहिँ खेलकुदबाट पनि हाम्रो गाउँपालिकालाई चिनाउन सकिन्छ र समृद्ध बनाउन सकिन्छ र पर्यटनहरू भित्राउन सकिन्छ भन्ने एउटा चिनारीको रूपमा चाहिँ कार्यक्रम अगाडि बढाउन सक्यौँ।
गाउँपालिकाले महिला तथा बालबालिकाको मुद्दालाई पहिलो प्राथमिकता राखेर स्थानीय स्तरमा भएको विभिन्न विवादलाई स्थानीय स्तरमै निराकरण गर्ने काम गरेको छ। गाउँपालिकाको उपाध्यक्षको संयोजकत्वमा न्यायिक समिति गठन गरी स्थानीय जनतालाई न्याय क्षेत्रमा सेवा दिइरहेको छ।
म एउटा आफै पनि एउटा महिलाहरूको प्रतिनिधित्व गरेर आएको हुँदाखेरि लक्षित वर्ग भएर महिला लक्षित वर्ग त्यसको कार्यक्रमहरू पनि हामीले धेरै सञ्चालन गऱ्यौँ, एउटा सिपमूलक कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यसै गरी हाम्रो बालबालिकाको लागि पनि कार्यक्रम, त्यसै गरी ज्येष्ठ नागरिक लगायत लक्षित वर्ग एउटा दलितहरूको लागि पनि हामीले कार्यक्रमहरू उहाँहरूको लक्ष्य, उहाँहरूको आवश्यकता माग अनुसार चाहिँ कार्यक्रम सम्पन्न गऱ्यौँ। अब मैले विशेष गरेर चाहिँ आफ्नो न्यायिक समिति तर्फ एउटा न्यायिक समितिको संयोजक भएर काम गर्दै गर्दाखेरि आर्थिक वर्ष 75-76मा चाहिँ विभिन्न खालका निवेदनहरू पनि आयो, जुनमाथि कुनै छलफल गरेर कुनै मेलमिलाप मार्फत हामीले कार्य सम्पन्न गऱ्यौँ भने कुनै एउटा हाम्रो क्षेत्राधिकारभन्दा बाहिरको एउटा निवेदनहरू आउँदाखेरि हामीले सम्बन्धित क्षेत्रमा पठाएर उहाँहरूलाई न्याय दिलाउने काम पनि गऱ्यौँ। त्यो हुँदाखेरि कुनै कुनै कामहरूमा अब हामीले न्याय सम्पादन गर्दै गर्दाखेरि कुनै काममा असहज पनि धेरै आएका थियो। अब त्यो असहज हुँदाहुँदै पनि हामीले उहाँहरूले कसरी दुईटै पक्षले न्याय पाउने र मेलमिलापको माध्यमबाट कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामीले ध्यान दिएर चाहिँ हामीले न्याय सम्बन्धी कामहरू सम्पन्न गऱ्यौँ। अब हामीले न्यायिक कतिपय हाम्रो गाउँपालिकामा भित्र रहेर हामी जुन निर्वाचित भइसकेपछि न्यायिक समितिले गर्ने कार्यहरू के के हो, न्यायिक समितिले कस्तो खालको निवेदनहरू हेरिन्छ, कसरी न्याय सम्पादन गरिन्छ भन्ने यहाँको जनतामा जुन गाउँपालिकावासीहरूमा चाहिँ उहाँहरूमा त्यति धेरै जानकारी नहुँदाखेरि धेरै कामहरू अहिले पनि अहिलेभन्दा पनि केही समय अगाडिसम्म पनि एउटा चौकीमा धेरैवटा रिपोर्टहरू चौकीमा जाने, अदालत पुग्ने खालको अवस्था थियो। त्यसलाई चाहिँ हामीले उहाँहरूलाई जानकारी गराउनको लागि एउटा सडक नाटक चाहिँ सञ्चालन गरेर गाउँपालिका न्यायिक समितिको आयोजनामा चाहिँ एउटा सडक नाटक सञ्चालन गरेर सातवटै वडामा चाहिँ सडक नाटक प्रस्तुति प्रदर्शन गर्यो, जस मार्फत चाहिँ हामीले एउटा ठुलो उपलब्धिको रूपमा चाहिँ एउटा त्यहाँ जानकारी उहाँहरूले सहजै रूपमा अब न्यायिक समितिले चाहिँ के कस्तो न्याय सम्पादन समिति मार्फत चाहिँ के खालको न्यायहरू हामीले प्राप्त गर्न सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, कस्तो खालको निवेदन हामीले न्यायिक समिति मार्फत चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा उहाँहरूले पनि धेरै कुरा चेतना भयो। त्यो सँगसँगै हामीले लैङ्गिक हिंसा, त्यसै गरी बाल विवाह लगायतका विभिन्न चेतनामूलक कार्यक्रमहरू चाहिँ यही नाटक सडक नाटक मार्फतै हामीले गाउँ बस्ती टोल टोलमा पुर्याउने वातावरण बनायौँ र जसको एउटा फलस्वरूप हामीले धेरै कुरा बालबालिकाहरूदेखि लिएर त्यहाँको अभिभावकहरूदेखि लिएर त्यहाँ नागरिक जुन पनि एउटा गाउँपालिकाभित्र रहनुभएको छ उहाँहरूको मस्तिष्कमा, उहाँहरूको मनमा, उहाँहरूको दिमागमा चाहिँ एउटा न्यायिक समितिले गर्ने कार्य सम्पादन, त्यसै गरी न्याय कसरी चाहिँ न्याय प्राप्त गर्न सकिन्छ, कुन बाटोबाट जान सकिन्छ, गाउँपालिकाबाट के खालको सेवा सुविधाहरू प्राप्त गर्न सकिन्छ, कस्तो खालको हामीले कस्तो खालको कामहरू गर्यो भने चाहिँ हामी दण्डित, त्यसपछि हामी सजायको भोगी हुन्छ भन्ने कुरा उहाँहरू धेरै कुरा प्रष्ट भएको चाहिँ हामीले म आफैले पनि अनुभूति गरेँ। त्यो हुँदाखेरि हाम्रो समग्र रूपमा हेर्नुपर्दा गाउँपालिकाको आर्थिक वर्ष 2075-76मा चाहिँ हामीले उपलब्धिमूलक कामको रूपमा चाहिँ हामीले पूर्वाधारतर्फ हाम्रो गाउँपालिकाको भवन निर्माण गऱ्यौँ। त्यसै गरी सातवटै वडाको वडा भवन निर्माण तथा मर्मत गरेर हाम्रो नागरिकहरूलाई चाहिँ सहज रूपमा चाहिँ सेवा प्रदान गर्ने एउटा वातावरण मिलाउन सक्यौँ। त्यसै गरी हामीले सहजै रूपमा हाम्रो गाउँपालिका सदरमुकामदेखि गाउँपालिकाको केन्द्रसम्म आउन सक्ने एउटा सडकलाई चाहिँ 12 महिना चलाउन सक्ने एउटा वातावरण बनाउन सक्यौँ। त्यसै गरी अर्को चाहिँ हामीले एउटा पर्यटनतर्फ ठुलो फड्को मार्न सफल भएको जस्तो एउटा मलाई त्यो खालको अनुभूति पनि भएको छ। किनकि हामीले प्रथम सैलुङ महोत्सव जुन दाेरम्बा गाउँपालिकाले आयोजना गरेर चाहिँ यहाँको पर्यटन प्रवर्धनमा चाहिँ ठुलो टेवा पुऱ्याएको जस्तो लाग्छ। त्यसै गरी हामीले अर्को समग्रमा हेर्नुपर्दा दाेरम्बा गाउँपालिकाको चाहिँ एउटा जुन निर्वाचित भएर आइसकेपछि चाहिँ धेरै कुरामा चाहिँ सुधार भएको छ र जुन सुधार चाहिँ यहाँ जुन सुधार, जुन विकास, जुन समृद्धिको रूपमा चाहिँ यहाँको जनताहरूले चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूले अनुभूति गर्न पाउनु भएको छ र उहाँहरूले यो खालको अनुभूति दिलाउनको लागि चाहिँ हामी सदाभर उहाँहरूको साथमा, उहाँहरूको सेवामा समर्पित रहन्छौँ जुन हामी जनप्रतिनिधि भएर आइसकेपछि। त्यसै गरी हाम्रो नयाँ आर्थिक वर्ष जुन एउटा 76-77को लागि पनि हामीले विशेष गरेर उहाँको सल्लाह अनुसार उहाँहरूको जुन यहाँको नागरिकका आवश्यकता, यहाँ उहाँहरूको जुन दैनिक एउटा अति आवश्यकताको कुराहरूलाई चाहिँ सल्लाहको सुझावको रूपमा लिएर चाहिँ हामीले बजेट योजना निर्माण गरेर बजेट विनियोजन गरेका छौँ र त्यसरी नै हामी पारदर्शिता रूपमा चाहिँ एउटा कार्यान्वयन गरेर चाहिँ अगाडि बढाउनेछौँ र दाेरम्बा गाउँपालिका एउटा समृद्ध एउटा विकासको आधार चाहिँ हामीले लिएका छौँ।
गाउँपालिकाले आफ्नै भवन निर्माण गरी सेवा दिइरहेको छ। गाउँपालिकाले बनाएको नयाँ भवन भदौ 20 गते प्रदेश नम्बर 3 का आर्थिक मामिला मन्त्री कैलाश ढुङ्गेलले समुद्घाटन गरी कार्य सञ्चालन गरिरहेको छ।
आवाज नेपाल मार्फत हाम्रो गाउँपालिकामा प्रतिनिधिले गरेको काम, जनताले पाएको सुविधा सम्बन्धी, यहाँ भएको विकास सम्बन्धी मेरो आफ्नो धारणा चाहिँ आम जनसमुदायसम्म लाने जुन तपाईहरुले यो मिडिया मार्फत लाने जुन मलाई अवसर दिनुभयो, म विशेष गरी त आवाज नेपाललाई म धन्यवाद दिन चाहन्छु र आम जनसमुदायलाई पनि हामीले गर्ने क्रममा केही गर्दै जाँदाखेरि सेवा सुविधामा यहाँ चाहिँ सरकारी सेवा सुविधा, कार्यालय सेवा सुविधा, विकासको सेवा सुविधामा केही अप्ठ्यारो के अरे चाहिँ समस्याहरू आउन सक्छ, तर हामी गर्दैछौँ, गर्ने क्रममा छौँ, सिकेर गर्ने क्रममा छौँ र चाहिँ अब हामीले सिक्दैछौँ भन्न पनि पार पाइँदैन। 3-3 वर्ष पार भइसकेको छ, हामीले बिस्तारै गर्ने क्रममा छौँ। हुनसक्छ गर्दै जाँदाखेरि केही भुलहरू हुनसक्छ, केही समस्याहरू आउन सक्छ, केही अप्ठ्यारोहरू पर्न सक्छ। यसलाई गाउँ पालिकाको कार्यालयमा आएर यहाँहरूले चाहिँ सुझाव पेटिकामा आफ्नो चाहिँ समस्याहरू सुझाव पेटिका मार्फत पनि राख्न सकिन्छ। सिधै अध्यक्षसँग, उपाध्यक्षसँग, प्रशासनिक प्रमुखसँग पनि राख्न सक्नुहुनेछ। र यो चाहिँ अहिले दाेरम्बा गाउँपालिकाको जुन खालको विकासहरू गरिरहेछ, हामीले सुशासन दिने सन्दर्भमा जनताको विकास गर्ने क्रममा र अबको जनताको चाहिँ आर्थिक स्तर वृद्धिको निम्ति चाहिँ हामीले जुन खालको योजनाहरू ल्याउँछौँ त्यसमा यहाँहरूले सहयोग गरिदिनु होला भन्दै मैले आफ्नो यो गाउँपालिकामा चाहिँ जुन गर्न खोजिराखेको छु, जुन ढङ्गले विकास गर्न चाहिराखेको छ, यसमा हामी जनप्रतिनिधिले गर्ने काममा त हामी नीति बनाउँछौँ, लागू गर्छौँ, तर कार्यान्वयनको पक्षमा चाहिँ कर्मचारीहरूकै ठुलो हात हुन्छ। त्यसो हुँदाखेरि कर्मचारीको अभाव भन्ने यहाँ छ। यो कुरालाई पनि चाहिँ जनसमुदायले बुझ्नुहुनेछ र मेरो आफ्नो ठाउँबाट मैले चाहिँ सङ्घीय मामिलामा र चाहिँ प्रदेशमा सबै ठाउँमा आफूले चाहिँ गर्नुपर्ने कामहरू र चाहिँ कर्मचारीहरू पठाऊ भन्ने सन्दर्भमा कर्मचारी ल्याउने कुरामा म आफैले पनि धेरै जोडबल गरिरहेको छु। अब कर्मचारी फुलफिल भइसकेपछि हामी यो चाहिँ गाउँपालिकालाई जनतालाई सेवा दिने कुरामा धेरै सहज हुन्छ भन्ने हो। र चाहिँ मैले यो मार्फत यहाँहरूलाई मैले यो जानकारी गराएँ। हस् त, नमस्कार।
बैंकिङ पार्टनर NIC Asia, bank पनि साथी पनि। एग्रिकल्चर पार्टनर शैलुङ एग्रिकल्चर प्राली, दाेरम्बा रामेछाप।